तिम्रा बालुवाटारका गेट फोरेर हामी तिम्रो भित्रै त्यो जसरी त्यो बङ्गलादेशको प्रधानमन्त्रीको राष्ट्रपतिको बेडमा आएर उफ्रेर कसैले सिरानी फालेका थिए, कसैले सिराक फालेका थिए, कसैले कुर्सी फालेका थिए, कसैले एसी फालेका थिए, त्योभन्दा विकराल अवस्था आउनेछ। यसको लेखेर राख तिमी जस्ता।
त्यो इन्सपेक्टर भाइ जो छ त्यो भाइ नै हो भर्खरको, त्यसलाई हाम्रो चुनौती हो, भाइ तेरो शरीरमा तागत धेरै छ भने त लिपुलेख लिम्पियाधुरा कालापानीमा जा, त्यहाँ गएर भारतीय सेनासँग लड, तँलाई नेपालको आइजिपी हामी बनाउँला। होइन भने भाइ त्यो इन्सपेक्टरको फोटो हामीलाई राम्रोसँग थाहा छ। एक काँटी सलाइले खडेरी पडिसकेको, भ्रष्टाचारले गनाएको, डुङडुङती भएको आर्जु र केपीको सत्ता ढाल्नका लागि 100 जना काफी छौँ क्या।
यो आन्दोलन निरन्तर जान्छ।
एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीले केपी ओली मात्र मुर्दाबाद भन्दै गर्दाखेरि लठीचार्ज गर्ने, मुख छोड्ने अनि कुट्नलाई सुरुवात गर्नुभएको थियो। उहाँलाई यो कुरा थाहा छैन कि विगत 8 वर्ष भइसक्यो यो बब्लु गुप्ता, यो हेमराज थापा, यो सोम शर्मा यही माइती घरमा बस्दै आइरहेको, आजसम्म चाहिँ कुनै पनि यहाँदेखि चाहिँ सडक छोडिएर भागिएको व्यक्ति होइन।
हेर व्यापारी मित्रहरू हो, नेपालमा व्यापार गर्न मन छ भने केपी ओलीको कुरा नसुन, तिमीहरू खुरु खुरु पैसा तिर, यदि पैसा तिरेनौ भने होइन, पैसा तिरेनौ भने फेरि तिमीहरूलाई लखेट्ने दिन आउँछ, यो कुरा याद गर। अहिले मेरो केपी ओली छ,
उहाँले चाहिँ आमाको गाली दिएर होला झडप हुन्छ, हानाहान हुन्छ, त्यो स्वाभाविक हो आन्दोलनमा, तर व्यक्तिगत रिसिपी जस्तो आमाको गाली दिएर यसरी पिट्नुभयो। उहाँले म जोगाउन गएको थिएँ, तर त्यस्तो क्रूर मैले प्रहरी अहिलेसम्म देखाएको थिइनँ।
यिनीहरूले मलाई मार्नै खोजेका थिए। मार्न खोजेको कारण के हो मात्र हो भने सुरुवाती चरणमा आन्दोलन चर्कियो भने मैले उसै गरी जसरी शेख हसिनाले बङ्गलादेशबाट रातारात देश छोड्ने बाध्य भएका थिए, यसै गरी मैले पनि सत्ताच्युतबाट यो हात धुने पो हो कि भन्ने डरले गर्दा हामीलाई सुरुमै दबाउन खोजिएको थियो। केही छैन, यस्ता सामान्य चोट हुन्, यस्ता चोटबाट म डराएको छैन।
हामी गोली खान तयार छौँ।
उठाउनुपर्छ केपी ओलीले भने पनि हो, हामीलाई परिचालन गरेको छ कसले? नेपाली जनताले, नेपाल आमाले, नेपाली युवाले, नेपाली युवाहरूको पक्षमा हामी परिचालित छौँ। दलाल, तस्कर र माफियाको चाहिँ हामी विरुद्धमा छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, बिजुलीको पैसा उठाउनु पर्दैन। तपाईँ बिजुलीको पैसा बालेको तपाईँको घरमा उनीहरूले बिल पठाउँदैन, अनि 22 अर्ब रुपियाँ उठाउनु पर्दैन,
भ्रष्टाचारका फाइल खोल्नु पर्दैन।
लघु वित्तमा भ्रष्टाचार, ब्याङ्कमा भ्रष्टाचार हो कि सबैमा
तपाईँ छोड्नुहुन्छ। भोलिको दिनमा तपाईँहरूले पनि आन्दोलनमा आउनुपर्छ। क्यामेराले हान्नुहोस् केपी ओली जहाँ छ त्यहाँ, बुझ्नु भएन? तपाईँहरूको पनि यो देश हो, नाम आओस् नि कुनै दिन एउटा।
तर तपाईँहरूलाई पहिलो दिन नै यसरी प्रहरीबाट दमन भयो होइन?
सर तपाईँले देख्नु भएन।
उहाँले चाहिँ यस्तो दरदर पार्नु यहाँ टी सर्टमा, मैले जोगाउन उहाँलाई यति जोगाउन मुखमा हान्नुभयो कि यति हान्नुभयो होइन, यी यहाँ म पनि हानिदिएको मुख छाडे, लास्टमा उहाँले मुख छाडेको देखेर म चाहिँ गएँ र तर उहाँलाई
तलबाट माथि लग्यो हो कि भिड कस्तो नियन्त्रण गर्नुपर्छ भनेर
सोध्नुहोस् मलाई कुन हदसम्म यसरी कुटेको छ, यसरी कुटेको छ, उताबाट एउटाले कुटेको छ, यताबाट एउटाले कुटेको छ यार, ए छोड्नुहोस् छोड्नुहोस् नहान्नुहोस् यार भन्दा पनि ए तै होइन केपी ओलीको विरोध गर्ने, तै होइन केपी ओलीको विरोध गर्ने, प्रधानमन्त्रीको विरोध गर्ने भन्दा ठोक्या छ ठोक्या छ। हामीले के विरोध गरेका छौँ?
तपाईँले बोलेकै भरमा यस्तो स्थिति बनाएको छ।
एकदम एक्ज्याक्टली।
भरमा त हो नि, पुलिसलाई कुट्न को जान्छ? पोलेकै भरमा हान्छन् प्रहरी दमन।
अब हामी यहीबाट उद्घोष गर्छौँ। यही आन्दोलन आज यही आन्दोलनको सुरुवातबाट बङ्गलादेशमा भन्दा ठूलो आन्दोलन यहाँबाट निस्कनेछ।
पुलिसलाई कुट्न को जान्छ? हामी जाँदैनौँ, हामी अभियन्ता हो, पुलिस कुट्न जाँदैनौँ।
बङ्गलादेशमा त केही भएको थिएन, उनीहरूलाई त शान्तिपूर्ण ढङ्गले उनीहरूलाई जान दिएको थियो, तर यिनीहरू शान्तिपूर्ण ढङ्गले जान पाउने छैनन्। यिनीहरूले यही रोडमा घिसारेर, रोडमा हामी दबाएर यही जमिन मुनि भासेर यिनीहरूका सत्ता हरण गर्नेछौँ, सत्ता च्युत गर्नेछौँ।
होइन,
हेर्नुहोस् है, यहाँ अब यो हेर्नुहोस्, यो पार्टी हो।
भ्रष्टाचारले संरक्षण गर्ने नेता
भनेपछि अब तपाईँहरू बङ्गलादेशको शैलीमा जाँदै हुनुहुन्छ।
बङ्गलादेशको शैली भन्दा नि यिनीहरूले साँच्चीकै एउटा निरङ्कुशताको पराकाष्ठा नाघिसकेका छन्। नागरिकले शान्तिपूर्ण ढङ्गले आवाज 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 ठिक छ, ठिक छ, केही छैन, यस्ता सामान्य चोट हुन्, यस्ता
यहाँ पछाडि देखाइदिए यस्तो छ।
हामी गोली खान तयार छौँ।
चोटबाट म डराएको छैन।
भाइ यहाँ सुन, बङ्गलादेशको शैली होइन। 22 अर्ब रुपियाँ उठाउनुपर्छ केपी ओलीले, होइन भने त्यसको मृगौलो तानेर पनि उठाइन्छ, बुझ्नु भएन? जनताको पैसाबाट,
बक्यौता फिर्ता हुनै पर्छ, बक्यौता फिर्ता हुनै पर्छ।
गरिब निमुखा जनतालाई हुनुपर्छ।
जनताको पैसाबाट किडनी फेरेर बालुवाटारमा बस्ने होइन, अनि प्रत्येक वर्ष 1.5 लाखभन्दा बढी जनताको 100 रुपियाँ महसुल उठाउनेहरूको लाइन काट्ने, अनि चोरहरूको उद्योगमा चोरेको बिजुली फिर्ता नलिने।
बस्ने जनतालाई तस्करहरूको।
बङ्गलादेशबाट त शेख हसिना हेलिकप्टर चढेर भागेकी थिइन्। नेपालको कुनै पनि व्यापारीसँग हाम्रो कुरा हुन्छ, हेलिकप्टर कसैले प्रदान गर्दैन, एयरपोर्ट कब्जा हुन्छ। उनले सुध्रेनन् भने बालुवाटार होइन बालकोट पनि उनको नसिबमा नरहला भोलि।
अहिले जनताको निवास नि बालुवाटारमा बसिरहेका छन्। बालकोट पनि घेरिन्छ, बालुवाटार पनि घेरिन्छ। केपी ओलीले सोचेको होला यो देशको निरङ्कुश मै हुँ भन्ने कुरा। केपी ओलीले कुनै दिन बालुवाटारभित्र होइन, जर्मनको पूर्व तानाशाह हिटलरले आफैले गोली हानेर आत्महत्या गरेर मरेका थिए नि, कुनै दिन केपी ओली आत्महत्या गरेर मरेको भेटिनु पर्ला भाग्ने ठाउँ नपाएर। यो कुरा चाहिँ तपाईँको मिडिया मार्फत केपी ओली र उसले पालेका गुन्डा, वर्दीधारी गुन्डाहरूलाई हाम्रो ठाडो चुनौती, च्यालेन्ज हो। तिमीहरूसँग लड्न सक्ने ल्याकत हामीसँग स्पष्ट रूपमा छ, तपाईँहरूले पनि साथ दिनुपर्छ, बुझ्नुभयो नि?
अब भोलिको दिनहरूमा तपाईँहरूको योजना चाहिँ कसरी अघि बढ्छ?
हामी छलफल गर्छौँ, हामी प्लान बनाउँछौँ, हामी योजना बनाउँछौँ। तपाईँहरूले पनि साथ दिनुपर्छ, नेपाली जनताले पनि साथ दिनुपर्छ। बङ्गलादेशका जनता युवा जसरी जागे, जसरी ओलीले आज शरणार्थी बन्धु सरकार निर्माण भएको छ, कोही भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेछन्, कोही गिरिबन्धुको जग्गा खानेछन्। यही ऊर्जा मन्त्री तपाईँले अहिले हेर्नुभयो भने जसले कुलमान घिसिङलाई चुनौती दिइरहेको छ, त्यो ऊर्जा मन्त्री जो स्काउटको जग्गा चाहिँ आफ्नो नाममा खाएर बसेको ऊर्जा मन्त्रीलाई चाहिँ उसले चाहिँ के गरेको छ भने ऊर्जा मन्त्री बनाएको छ। अनि ओलीले चाहिँ सडकमा चाहिँ आफ्नो विरोध गर्ने बित्तिकै वर्दी लगाएका, हतियार बोकेका गुन्डा पठाएर हुन्छ। त्यो इन्सपेक्टर भाइ जो छ, त्यो भाइ नै हो भर्खरको, त्यसलाई हाम्रो चुनौती हो, भाइ तेरो शरीरमा तागत धेरै छ भने त लिपुलेख लिम्पियाधुरा कालापानीमा जा, त्यहाँ गएर भारतीय सेनासँग लड, तँलाई नेपालको आइजिपी हामी बनाउँला। होइन भने भाइ तेरो फोटो, त्यो इन्सपेक्टरको फोटो हामीलाई राम्रोसँग थाहा छ। प्रहरी प्रमुख प्लस मानवाधिकारसँग हामी जान्छौँ। मानेन भने कुनै दिन जनताले तिम्रो र तिम्रो गडफादर ओलीलाई तानेर जुन माइतीघर मण्डलामा हाम्रो साथीमाथि आक्रमण भएको छ, त्यो माइतीघर मण्डलामा दिन दहाडै तिमीलाई कारबाही गर्ने दिन आउँछ भाइ। केपी ओलीको निर्देशन पालना गरेर, केपी ओलीले भनेको मानेर हाम्रा युवाहरूमाथि आक्रमण गर्ने काम चाहिँ तिमी नगर। तिमी पनि नेपाल आमाको छोरा हो, हामी जस्तै दाजुभाइ हो। ओलीले आदेश दियो भन्दैमा यसरी यसरी होइन भने त्यसको मृगौलो तानेर पनि उठाइन्छ, बुझ्नु भएन? जनताको पैसाबाट।
तै होइन केपी ओलीको विरोध गरी, तै होइन केपी ओलीको विरोध गर्ने, प्रधानमन्त्रीको विरोध गर्ने भन्दा ठोक्या छ, ठोक्या छ। हामीले के विरोध गरेका छौँ?
तपाईँले बोलेकै भरमा
दोष गर्छौँ। यही आन्दोलन आज यही आन्दोलनको सुरुवात भएको छ।
हाम्रो आन्दोलन जारी छ।
बङ्गलादेशमा भन्दा ठुलो आन्दोलन यहाँबाट निस्कनेछ। बङ्गलादेशमा त केही भएको थिएन, उनीहरूलाई त शान्तिपूर्ण ढङ्गले उनीहरूलाई जान दिएको थियो, तर यिनीहरू शान्तिपूर्ण ढङ्गले जान पाउने छैनन्। यिनीहरूले यही रोडमा घिसारेर, रोडमा हामी दबाएर यही जमिन मुनि भासेर यिनीहरूलाई यिनीहरूका सत्ता हरण गर्नेछौँ, सत्ता च्युत गर्नेछौँ।
हेर्नुहोस् है, यहाँ अब यो हेर्नुहोस्, यो जनताको पैसाबाट किडनी फेरेर बालुवाटारमा बस्ने होइन, अनि प्रत्येक वर्ष 1.5 लाखभन्दा बढी जनताको 100 रुपियाँ महसुल उठाउनेहरूको लाइन काट्ने, अनि चोरहरूको उद्योगमा चोरेको बिजुली फिर्ता नलिने। बङ्गलादेशबाट त शेख हसिना हेलिकप्टर चढेर भागेकी थिइन्। नेपालको कुनै पनि व्यापारीसँग हाम्रो कुरा हुन्छ, हेलिकप्टर कसैले प्रदान गर्दैन, एयरपोर्ट कब्जा हुन्छ। उनले सुध्रेनन् भने बालुवाटार होइन बालकोट पनि उनको नसिबमा नरहला भोलि। निरङ्कुश मै हुँ भन्ने कुरा केपी ओलीले कुनै दिन बालुवाटारभित्र होइन, जर्मनको पूर्व तानाशाह हिटलरले आफैले गोली हानेर आत्महत्या गरेर मरेका थिए नि, कुनै दिन केपी ओली आत्महत्या गरेर मरेको भेटिनु पर्ला भाग्ने ठाउँ नपाएर। यो कुरा चाहिँ तपाईँको मिडिया मार्फत केपी ओली र उसले पालेका गुन्डा, वर्दीधारी गुन्डाहरूलाई हाम्रो ठाडो चुनौती, च्यालेन्ज हो। तिमीहरूसँग बङ्गलादेशका जनता युवा जसरी जागे, जसरी ओलीले आज शरणार्थी बन्धु सरकार निर्माण भएको छ, कोही भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेछन्, कोही गिरिबन्धुको जग्गा खानेछन्। यही कुनै दिन जनताले तिम्रो र तिम्रो गडफादर ओलीलाई तानेर जुन माइतीघर मण्डलामा हाम्रो साथीमाथि आक्रमण भएको छ, त्यो माइतीघर मण्डलामा
पर्यो।
होइन, कसले भन्यो?
जसले भनेको मान्छे त्यही केपी ओलीका भाडाका टट्टुका मान्छेहरूले भनेको छ, हामीलाई अरूले भनेको छैन।
कसले परिचालित गर्यो?
स्वतन्त्र नागरिकले कहिले पनि हामीलाई त्यस्ता किसिमका आरोप लगाएको छैन। जसले लगाएको छ नि।
एक मिनट, तपाईँहरू के बुझ्ने, यसरी कुट्न मिल्छ? यो चाहिँ हाम्रो चाहिँ उसलाई चुनौती हो।
निर्मम निर्मम कुटाइ छ यो। हाम्रो यो भ्रष्टाचारी जुन अहिले सत्ता छ, यिनीहरूलाई एक हप्ताको अल्टिमेटम दिएको छौँ हामीले युवाहरूले। एक हप्ताभित्र यो बक्यौता यिनीहरूले उठाउन सकेनन् भने यिनीहरूको यो सत्ताच्युत हामीले गर्न जानेको छौँ। यत्र युवा छौँ, एक हप्ताको अल्टिमेटम छ। यो 22 अर्ब बक्यौता उठाउनु पर्यो। त्यो कसले उठाउँछ? कुलमानले उठाओस् कि केपी ओलीले उठाओस्, हामीलाई थाहा छैन। जनताको पैसा उठ्नु पर्यो, होइन भने सारा नेपालीले आह्वान गर्छु म यहीँबाट, कसैले पनि बिजुलीको पैसा तिर्दैन। एक हप्ताभित्र उठेन भने कसैको पनि बिजुलीको पैसा कसैले तिर्दैन है। र यो भ्रष्टाचार यिनीहरूले यो सत्ता जति पनि छन् आफ्नो लुकाउनको लागि, भ्रष्टाचार लुकाउनको लागि गरिएको हो। यो हामीले सरकार मानेका छैनौँ र मान्ने पनि छैनौँ। सरकार मान्दैनौँ हामीले यो सरकार है। अब हाम्रो आन्दोलन जारी छ। सबलाई आह्वान गर्न चाहन्छु यहीँबाट, यो स्वतन्त्र नागरिक आन्दोलन हो। सबै भोलि 3 बजे फेरि माइतीघर मण्डलामा
तपाईँ स्वतन्त्र भन्नुहुन्छ, तपाईँहरूलाई त परिचालित हो भनेर भनिरहेका छन् त।
यो भन्नेको मुख छोडिदिनुहोस् होइन, भन्नेले के के भन्छन् भन्छ होइन, कसले भन्यो हामी कसले परिचालित
जसले भनेको आफै परिचालित हो क्या, बुझ्नु पर्यो। जसले भनेको मान्छे त्यही केपी ओलीका भाडाका टट्टुका मान्छेले भनेको छ, हामीलाई अरूले भनेको छैन। स्वतन्त्र नागरिकले कहिले पनि हामीलाई त्यस्ता किसिमको आरोप लगाएको छैन। जसले लगाएको छ नि।
एक मिनट, तपाईँहरू के बुझ्नुहोस् भने जसले उहाँहरू परिचालित हो भन्छ नि, उनीहरू अहिले डराएका छन् होइन। अहिले सिंहदरबार र बाल बाहिर आइसक्यो, डराइसक्यो नि भने 5
बाहिर आइसक्नु।
यो चाहिँ पुलिसले चाहिँ आजसम्म के सोचेर बसिरहेछ भने एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीले केपी ओली मात्र मुर्दाबाद भन्दै गर्दाखेरि लठीचार्ज गर्ने, मुख छोड्ने अनि कुट्नलाई सुरुवात गर्नुभएको थियो।
मिनट राख्न सकेन हिरासतमा।
उहाँलाई यो कुरा थाहा छैन कि विगत 8 वर्ष भइसक्यो यो बब्लु गुप्ता, यो हेमराज थापा, यो सोम शर्मा यही माइती घरमा बस्दै आइराखेको। आजसम्म चाहिँ कुनै पनि यहाँदेखि चाहिँ सडक छोडिएर भागिएको व्यक्ति होइन। सडक छोड्ने एउटा यस्तो अवस्थिति आउँछ जुन दिन चाहिँ हामीलाई यहाँ कि मारिन्छ नै, नभए हामी चाहिँ छोड्दैनौँ। र यो जुन 22 अर्बको कुरा छ त्यो पैसा चाहिँ हामीले जसरी पनि उठाउँछौँ र त्यो दलाल व्यापारीहरूलाई चाहिँ झुकाउँछौँ यस आन्दोलन मार्फत, र हामी सबै युवाहरू एक भएर यसमा चाहिँ लाग्छौँ। हस्, धन्यवाद। म बब्लु गुप्ता।
त्यो सुन्नुहोस् त, त्यो व्यापारीहरूलाई पनि नि हेर, व्यापारी मित्रहरू हो, नेपालमा व्यापार गर्न मन छ भने केपी ओलीको कुरा नसुन, तिमीहरू खुरु खुरु पैसा तिर, यदि पैसा तिरेनौ भने होइन, पैसा तिरेनौ भने फेरि तिमीहरूलाई लखेट्ने दिन आउँछ। यो कुरा याद गर। अहिले मेरो केपी ओली छ, मेरो बाउ छ भनेर होइन, अहिले चाहिँ तिमीहरूलाई चाहिँ पैसा तिर्दैनौ भनेर त्यो कुलमानलाई तिमीहरूले डिस्टर्ब गर्न खोजिरह होला, हामी उठाउँछौँ।
विद्युतको
विमलजी
पैसा नतिर्ने उद्योगीको सामान हामीले बहिष्कार गर्नुपर्छ।
यहाँ हेर्नुहोस्, यो
सोम शर्मालाई एकजना इन्सपेक्टर साहबले यसरी कुट्नुभयो। लगभग विगत 20 वर्ष 62-63को जनआन्दोलनदेखि म सडकमा सहभागी भएर हिँडेको मान्छे। राजाको आन्दोलनमा एकजना महेन्द्र पुलिस क्लबको सिटी प्रहरीको इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ आमाको गाली दिएर होला झडप हुन्छ, हानाहान हुन्छ, त्यो स्वाभाविक हो आन्दोलनमा। तर व्यक्तिगत रिसिपी जस्तो आमाको गाली दिएर यसरी पिट्नुभयो उहाँले। म जोगाउन गएको थिएँ, तर त्यस्तो क्रूर मैले प्रहरी अहिलेसम्म देखाएको थिइनँ। एमसिडी हरेक आन्दोलनमा हरेक न्यायमा आवाज उठाएकै हो, हिँडेकै हो। यदि हामी जस्ता युवाहरू अन्यायमा परेको नागरिकले आवाज उठाएनन् भने यी शासकहरूले त यहाँ दमन गर्छन्। तर समस्या के भइदियो भने प्रहरी पनि शासकको संरक्षण भइदियो। फेरि एकजना सङ्गठनलाई भने होइन, फेरि एकजना इन्सपेक्टर अहिलेसम्म 20 वर्षको मेरो 62-63को आन्दोलनदेखिको इतिहासमा एकजना यति क्रूर इन्सपेक्टर साहब भेटियो, उहाँले चाहिँ यस्तो दरदर पार्नु यहाँ टी सर्टमा मैले जोगाउन उहाँलाई यति जोगाउन मुखमा हान्नुभयो कि यति हान्नुभयो होइन, यी यहाँ म पनि घाइते भएको मुख छाड्दै लास्टमा उहाँले मुख छाडेको देखेर म चाहिँ गएँ। र
बालुवाटारभित्र उनीहरूलाई रातिको 2 बजेसम्म निद्रा लाग्दैन शेख हसिना भागेको देखेर। मैले सुनेको छु अहिले केपी ओली, देउबा, आर्जुहरूले स्लिपिङ ट्याब्लेट खाएर सुत्छन् रे। स्लिपिङ ट्याब्लेट होइन, स्लिपिङ ट्याब्लेट होइन साथी, कुनै दिन पोटासियम साइनाइडको ट्याब्लेट नेपाली जनताले उपहार पठाउलान्, यो कुरा ध्यान दिनु। बङ्गलादेशका विद्यार्थीले आह्वान गरेका थिए कर नतिर्नुस्, बिजुलीको पैसा नतिर्नुस् भनेर। नेपाली युवाले बुझ्नुपर्छ, नेपाली जनताले बुझ्नुपर्छ। अब घर घरमा यदि बिजुलीको पैसा माग्न आयो भने, बिजुलीको पैसा माग्न आयो भने उल्टै उनीहरूलाई लखेट्नुपर्छ, त्यहाँबाट लिनु पर्दैन, 22 अर्ब रुपियाँ लिनु पर्दैन, 33 अर्ब रुपियाँ ऋण लिने, 22 अर्ब रुपियाँ चाहिँ मारवाडीहरूको बिजुलीको पैसा चाहिँ छोडिदिने। तसर्थ उनीहरूले हामीलाई परिचालित भने पनि हो, हामीलाई परिचालन गरेको छ कसले? नेपाली जनताले, नेपाल आमाले, नेपाली युवाले, नेपाली युवाहरूको पक्षमा हामी परिचालित छौँ। दलाल, तस्कर र माफियाको चाहिँ हामी विरुद्धमा छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले कसैलाई पनि परिचालित हुन् भने पनि तपाईँहरू विचलित नहुनु होला साथीहरू।
जस्तो आज तपाईँहरूले आन्दोलनको आह्वान गर्दै गर्दा 100 जना पनि देखिएन नि सडकमा।
हेर भाइ, हेर्नुहोस् साथी पत्रकारजी, सलाईको एउटा काँटी जुन हुन्छ त्यो काँटीले ठुलो डढेलो लाउँछ होइन। सलाईको आज 100 जना आएका छन्, यही गतिले चल्यो भने भोलि हजारौँ आउँछन्, बुझ्नु भएन होइन?
थोपा थोपाले समुद्र बन्छ।
तपाईँले 100 मात्रै देख्नुभयो होला, माइतीघर मण्डलामा हेऱ्यो भने आज पहिलो दिन नै 400-500 जना मान्छे उपस्थित भएका थिए। कम नआँक्नुहोस्, तपाईँ कम नआँक्नुहोस्। केपी ओलीले झापा विद्रोह गरे भन्छन्, मान्छे मार्दाखेरि झापामा कतिजना थिए उनीहरूसँग, यो कुरा उनलाई राम्रोसँग थाहा छ क्या। तसर्थ यो एक काँटी सलाई हो, एक काँटी सलाईले खडेरी परिसकेको, भ्रष्टाचारले गनाएको, डुङडुङती भएको आर्जु र केपीको सत्ता ढाल्नका लागि 100 जना काफी छौँ क्या। यसरी बुझ्नुहोस्।
निरन्तर जान्छ अब।
निरन्तर
भने बिजुलीको पैसा उठाउनु पर्दैन, तपाईँ बिजुलीको पैसा बालेको तपाईँको घरमा उनीहरूले बिल पठाउँदैन, अनि 22 अर्ब रुपियाँ उठाउनु पर्दैन, तपाईँ छोड्नुहुन्छ।
पर्दैन, भ्रष्टाचारका फाइल खोल्नु पर्दैन।
भोलिको दिनमा तपाईँहरूले पनि आन्दोलनमा आउनुपर्छ। क्यामेराले हान्नुहोस् केपी ओली जहाँ छ त्यहाँ, बुझ्नु भएन? तपाईँहरूको पनि यो देश हो, नाम आओस् नि कुनै दिन एउटा।
तर तपाईँहरूलाई पहिलो दिन नै यसरी प्रहरीबाट दमन भयो होइन?
सर तपाईँले देख्नु भएन, सुन्नुहोस् न, शुक्रराज शास्त्री धर्मभक्त माथेमाहरूलाई सिफलका रुखहरूमा झुन्ड्याएका थिए शासकहरूले।
यो तर्साएर
यो त सामान्य हो। कुनै दिन रक्तपातपूर्ण भिडियोहरू खिच्नुपर्ने हुनसक्छ तपाईँहरूलाई, र यो दिन नआओस् भन्नका निम्ति खड्ग ओलीलाई हामीले शान्तिपूर्वक तरिकाले भनिरहेका छौँ, सम्झाइरहेका छौँ, मानिरहेका छौँ। आनन्द युवालाई सत्ता सुम्पिनुहोस्, तपाईँहरूलाई हामी भत्ताको व्यवस्था गरिदिन्छौँ। तपाईँले झापाको दमकमा भ्यू टावर बनाउनु भएको छ, त्यो जेल बनाउँछौँ, त्यसमा तपाईँहरूलाई राखिदिन्छौँ, भत्ता पनि खुवाउँछौँ। तर मानेन भने, युवाहरूलाई आक्रमण गर्यो भने, युवाहरूलाई प्रतिकार गर्न उनीहरू आयो भने फेरि मृत्यु संविधान संशोधन गरेर कुनै दिन माइतीघर मण्डलामा ल्याएर मृत्युदण्ड दिने कानुन बनाउन नपरोस्। तर त्यो गर्नुभन्दा अगाडि शान्तिपूर्वक तरिकाले सत्ता छोड्नुहोस्, तपाईँहरूलाई बाँचुन्जेल भत्ताको व्यवस्था हामी गरिदिन्छौँ।
तपाईँहरू कतिजना प्रहरीको हिरासतमा हुनुहुन्थ्यो आज?
हजुर,
कतिजना साथीहरूलाई प्रहरीले हिरासतमा लिएको थियो?
आज हामीलाई 6 जनालाई ल्याएको थियो, 6जना।
छजना, हामी छजना।